गणेश भाइको जुन परिवार छ, मेरो एक महिनाको स्यालेरी चाहिँ म उहाँलाई सहयोगको लागि, उसको श्रीमती र बच्चाको लागि, 2 वर्षको नानी हुन्छ नि त,
गणेश भाइको फ्यामिलीलाई चाहिँ
ए संसदबाट आउने एक महिनाको तलब भत्ता उहाँलाई चाहिँ
प्रतिभा। म मेरो तर्फबाट त्यो घटनाको जुन भिडियो सार्वजनिक भएको छ, भाइले बकाइदाले त्यो नेपाली भाइ चाहिँ मजाले चाहिँ बाइकमा बसेर होइन, म रोक्नु पनि भएको छैन। एउटा युवा मरिनु भएन क्या, एउटा गरिब युवा त्यो माथि कर्णालीबाट, ऊ त फेरि धेरै पढेको रहेछ, एमबिए गरेकै कति पढेको, ऊ त धेरै पढ्नु भएको, परिवार पाल्ने, उसको श्रीमती जम्मा 20 वर्षको है, बहिनी रुएर बसिरहेको थियो, 18 वर्षको बहिनी रुएर बसिरहेको, 2 वर्षको बच्चा चाहिँ लिएर रुएर बसिरहेको थियो कि।
परिवार पाल्ने त्यही राइडरबाट।
अब ऊ भाइ आवेगमा आयो, तर उसले आफ्नो परिवार नै सम्झिनु पर्थ्यो। अब आवेगमा आयो, अब उसले त्यो अपमान सहन सकेन। तर त्यस्तो गरी अपमान, म त छक परेँ के। अब त्यस्तो अपमान गरेर त्यसरी पनि त प्रहरीले, त्यसरी महानगर प्रहरीले त्यस्तो उहाँहरूलाई पनि ट्रेनिङ दिनु पऱ्यो कि महानगर प्रहरीलाई शिष्टाचार भनेको के हो भन्ने कुरा त्यो पनि सिकाइनु पर्यो।
अब पीडितको परिवारलाई कस्तो खालको न्याय दिनुपर्छ?
सेवाग्राहीसँग गर्ने व्यवहार त हुँदै
गर्ने
त्यो
भएन।
अनि हेर्नु त, अनि त्यो त्यस्तो हुन्छ त, शिष्टाचार त हुनु पऱ्यो नि त उहाँहरू।
उस्काउने को हो त त्यसो भए महानगर प्रहरीलाई यस्तो पनि त्यो अधिकार हुन्छ?
सबै सरकारको कारणले हो।
सबै भनेको छैन के, तीनजना त स्पष्टै छ
सरकारले नागरिकको ज्यान जोगाउनुपर्छ। 18जना दिनमा 18जना औसत आत्महत्या गर्छन् देशमा, सबै सरकार र यही राज्यको कारणले हो। जीवन जोगाउने काम राज्यको, राज्यले तपाईँले आगो लगाएर मरो राजनीतिक कारण भयो अथवा प्रतिपक्षीले कुरा उठायो भने यो राजनीतिक कारण हो सरकारको, अरू चाहिँ सरकारको जिम्मेवारी होइन भनेर भाग्न पन्छिन कोही पनि पाउँदैन। एकजना मान्छे मात्रै पनि आत्महत्या गर्छ भने त्यो जोगाउने जिम्मा राज्यको, राज्यले जोगाउनु पर्थ्यो, जोगाउन सकेका छैन।
कर मात्रै थपर्ने र राजस्व मात्रै असुल्ने जुन प्रकारको जनताको ढाड सेक्ने गरी, अझ विशेष गरिकन गरिब जनताको होइन, दुखीहरूको, सुकुम्बासीहरूको ढाड सेक्ने, उनीहरूको ज्यान लिने गरिकन जुन नीति कानुनी चाहिँ उसले प्रबन्ध गर्यो त्यसको उपज हो भन्ने ठान्छु। यो राज्य असफल भएको छ, राज्य यसको जिम्मा राज्यले लिनुपर्छ। राज्यले एक प्रकारले भन्ने हो भने नागरिकको हत्या गर्ने काम गरेको छ।
होइन?
निसक्दो छु म, बोल्ने अवस्थामा छैन, मलाई जाने दिनुलाई प्लिज।
दिदी तपाईँ किन यस्तो भावुक हुनुभएको दिदी?
म बिहानदेखि बोल्न सक्ने अवस्थामा छैन भाइहरू होइन,
किन र?
हजुर,
म एकदम उ छु। बरु मैले
तपाईँ सदनमै रुनु भएको दृश्य पनि देखियो होइन?
गणेश भाइको जुन परिवार छ, मेरो एक महिनाको स्यालेरी चाहिँ म उहाँलाई सहयोगको लागि, उसको श्रीमती र बच्चाको लागि, 2 वर्षको नानी हुन्छ नि त,
गणेश भाइको फ्यामिलीलाई चाहिँ
ए संसदबाट आउने एक महिनाको तलब भत्ता उहाँलाई चाहिँ।
प्रतिभा। म मेरो तर्फबाट
तपाईँ त गरिब दिन दुखीको मुद्दा उठाएर आउनुभएको, हेर्नुहोस् त गरिबहरू त दिनदिनै मर्दैछन्। तपाईँको सरकार बनेको 3 महिनामा 3 जनाले मर्नु पर्यो।
मोबाइल कसको यो?
यो ऊ चाहिँ एकदमै
मुखमै नलगाउनु न यार, अलिक पर राख न यार।
2 जना सुकुम्बासी, 1जना अब राइडरले आत्महत्या सरकारकै कारण गर्नु पर्यो। हेर्नुहोस् त, तपाईँ दिन दुखी र गरिबको मुद्दा उठाएर आउनुभएको मान्छे, मन त पोलेको होला, त्यही पनि बोलिदिनुहोस् न मान्यज्यू।
यस्तो कि अब त्यो सरकार भन्दा पनि महानगरपालिकाको गल ऊ छ होइन, त्यो भिडियोहरू पनि आइसकेको छ।
अलि पछाडि आउँछ।
उहाँले त्यस्तो रुष्ट शब्दले एउटा बसिरहेको, कुरेर बसिरहेको, जस त्यो गाडी पार्किङ गर्नु पनि मिलेन त, गाडीमा तपाईँ बसेर त जहाँ पनि बस्न मिल्छ नि त होइन, 15 मिनट बिच आधी घन्टासम्म त मिल्छ नि त होइन। उहाँले पार्किङ गर्नु भएको होइन के, यो कुरा सबैले बुझ्नुपर्छ। गणेश परिवार के अरे हाम्रो परिवार नेपाली भाइले उहाँले चाहिँ पार्किङ गर्नु भएन, उहाँ त स्पष्ट रूपमा भिडियो आइसकेको छ।
नेपाली।
र अघि सुदन भाइले पनि एकदम, उसले पनि एकदमै दुःख गर्नुभएको छ गृहमन्त्रीज्यूले। अनि तर यो नेपाली समाजै यस्तो रहेछ, जति दुःख गरे पनि तर लास्टमा उसैले गाली खाने। अनि उहाँ चाहिँ एकदम भावुक हुनुभयो र मलाई एकदमै त्यो मलाई एकदमै
भनेको नेपाली समाजले चाहिँ गरेको देख्दैन भन्न खोज्नुभएको हो?
कस्तो भन्दाखेरि हो त्यो चाहिँ हो, किनकि उहाँ रातभरि खटिनु भयो। यहाँ जति पनि विपक्षीज्यूले जति पनि आवाज उठाउनु भयो, उहाँ चाहिँ हिजोको दिनमा कहाँ हुनुहुन्थ्यो त? हिजो राति पुग्नु भयो त
हिजोको लागि पनि गाली नै गर्थे, हिजो पनि सत्ता र शक्तिमा हुनेहरूलाई त लखटेकै हो।
होइन। त्यो मैले त्यो हिजो अस्तिको कुरा छोडिदिनुहोस् न तपाईँ। गणेश नेपाली भाइको रेस्क्यु हुने बेलामा अनि उहाँहरू चाहिँ अस्पताल पुग्नु भयो त पुग्नु भएन नि त।
ए रेस्क्यु गर्नु अघि।
अनि गृहमन्त्री त 24 घन्टा बस्नुभयो नि त, उहाँ बस्नुभयो। उता लानको लागि उहाँ के अरे इन्डिया लगेन भनेर विरोध गर्नुभयो, ठिक छ। इन्डिया लानलाई मैले डक्टरज्यूलाई बिहान गएर सोधेको, म बिहान 8 बजे पुगेको थिएँ अस्पताल। 8 बजे पुग्दाखेरि उहाँहरूले चाहिँ यसरी घाँटीमा थिचेर उ गर्दै हुनुहुन्थ्यो क्या, सास फेर्नको लागि सहज होस् भनेर त्यो गर्दै हुनुहुन्थ्यो क्या। अनि उहाँले डाक्टरले के भन्नुभयो भने जबसम्म बच्चा के अरे तपाईँको त्यो स्टेबल हुँदैन, ब्रिदिङ स्टेबल हुँदैन, तबसम्म हामीले चाहिँ लान मिल्दैन भन्नुभयो कि। बिच बाटोमै उहाँको सास गयो, प्राण गयो भने के गर्ने भनेर त्यो भनिरहनु भएको थियो क्या डक्टरले, त्यो कुरा गरिरहनु भएको थियो।
त्यो तपाईँले भन्नुभयो नि जस्तो नगर प्रहरीको यहाँ दोष देखिन्छ भनेर भन्दै गर्दाखेरि पीडित परिवारलाई कसरी न्याय दिने?
तर हो त्यो चाहिँ हो, नगर प्रहरीलाई चाहिँ नगर सुन्नु न, दोषी सुन्नुहोस् है, म भन्छु है तपाईँहरूले, जो हुनुहुन्छ होइन उहाँहरूलाई पहिला अनुसन्धान एउटा टोली बनाउनु पर्यो।
अब दोषीलाई कारबाहीको कुरा, छानबिनको कुरा।
टोली बनाएर त्यो घटनाको जुन भिडियो सार्वजनिक भएको छ, भाइले बकाइदाले त्यो नेपाली भाइ चाहिँ मजाले चाहिँ बाइकमा बसेर होइन, म रोक्नु पनि भएको छैन होइन, उहाँ पठाउ चलाएर यो उ गर्ने र पठाउको जति पनि छ, मैले आज सदनमा के भनेको छु नि, जति पनि पठाउ चालकहरू हुनुहुन्छ उहाँहरूको स्टिकर टाँसिनु पर्यो, ताकि यो पठाउको बाइक हो, यो चाहिँ याङ्गो हो, अर्को के अरे अर्को के छ इन्ड्राइभ हो भनेर।
नबोल न यार। इनड्राइभ हो,
इन्ड्राइभको त अझ ऊ छ भनौँ न तपाईँको के अरे लोगो हुन्छ कुनै कुनैको होइन, त्यो चाहिँ स्पष्ट रूपमा नीति नियम चाहिँ हुनु पर्यो। किनकि एउटा युवा मरिनु भएन क्या, एउटा गरिब युवा त्यो माथि कर्णालीबाट ऊ त फेरि धेरै पढेको रहेछ, एमबिए गरेकै कति पढेको, ऊ त धेरै पढ्नु भएको, परिवार पाल्ने, उसको श्रीमती जम्मा 20 वर्षको है, बहिनी रुएर बसिरहेको थियो, 18 वर्षको बहिनी रुएर बसिरहेको, 2 वर्षको बच्चा चाहिँ लिएर रुएर बसिरहेको थियो कि।
परिवार पाल्ने त्यही राइडरबाट।
अब ऊ भाइ आवेगमा आयो, तर उसले आफ्नो परिवार नै सम्झिनु पर्थ्यो। अब आवेगमा आयो, अब उसले त्यो अपमान सहन सकेन, तर त्यस्तो गरी अपमान म त छक परेँ के। अब त्यस्तो अपमान गरेर त्यसरी पनि त प्रहरीले त्यसरी महानगर प्रहरीले त्यस्तो उहाँहरूलाई पनि ट्रेनिङ दिनु पऱ्यो कि महानगर प्रहरीलाई शिष्टाचार भनेको के हो भन्ने कुरा त्यो पनि सिकाइनु पर्यो
अब पीडितको परिवारलाई कस्तो खालको न्याय दिनुपर्छ?
सेवाग्राहीसँग गर्ने व्यवहार त हुँदै
गर्ने।
त्यो
भएन।
अनि हेर्नु त, अनि त्यो त्यस्तो हुन्छ त, शिष्टाचार त हुनु पऱ्यो नि त उहाँहरूमा पनि।
उस्काउने को हो त त्यसो भए? महानगर प्रहरीलाई यस्तो पनि त्यो अधिकार हुन्छ?
त्यो कुरा म उ गर्न चाहन्छु। अब म यहाँ धेरै कुरा राखेर होइन,
अब अन्तिममा सुकुम्बासीहरू खाना पाइएन भनेर रोएर हिँड्नु परेको छ।
सुकुम्बासीको नाममा त तपाईँको 3 महिनाको लागि बाहिर बस्न जो जो भाडा बस्नुहुन्छ घर छैन उहाँहरूलाई 3 महिनाको भाडा र 25,000 चाहिँ म के उहाँहरूको त्यो आइसकेको छ कि। यो कुरा म स्पष्ट
त्यो रोएर हिँड्नेहरू चाहिँ के नक्कली हुन्?
नक्कली भन्न मिल्दैन, दुःख भएरै रुने हो कि मान्छेलाई, परेरै रुने हो होइन, सस्तो छैन।
आँसु कसैको सस्तो छैन,
अब म अब भक्कानिन्छु बेला बेलामा, अब त्यो मैले सोचेर होइन नि त, त्यो त आफै आफै परेको बेलामा आउँछ नि त।
देखावटी होइन।
देश रोको बेलामा आशिका तामाङलाई पनि भित्रैबाट आउँछ, त्यो त तपाईँहरूले हिजोको दिनमा पनि देखिसक्नु भएको हो होइन। अब त्यो कस्तो भन्दाखेरि राज्यबाट व्यवस्थापन हुँदैछ, 100 दिन भयो भर्खर सरकार आएको, 100 दिनमा आफ्नो चाहिँ आफ्नो कार्यविधिहरू देखाइसकेको छ। अब चाहिँ कस्तो हुनुपर्छ भन्दा चाहिँ अब एक्सन ओरिएन्टेड अझै बढी आउनु।
होइन, यो इन्सुरेन्स त भर्खर हामीले 3 महिना त भयो नि होइन। त्यो इन्सुरेन्स त हामीले एकैपल्टि रोग, तपाईँलाई क्यान्सर रोग लागेको छ, अब आउने बित्तिकै तपाईँले डक्टरलाई हात दिने बित्तिकै एकैपल्टि समस्या समाधान त हुँदैन नि त। अहिले दिनुभएको छ, काम गर्दैछौँ होइन। 3 महिनामै सबै कायापलटै हुने, जम्मै युवाहरूलाई रोजगार दिने भन्ने त होइन नि त। जनताहरूले त हामीलाई 5 वर्षलाई काम गर भनेर दिनुभएको हो। बल्ल 3 महिना हुँदैछ, हामीले मेहनत गर्दैछौँ र हाम्रो एकदमै हृदयदेखि नै, मुटुदेखि नै हामी चाहिँ यसप्रति एकदमै दुःख व्यक्त गर्न चाहन्छौँ। यो
3 महिनामा सरकारकै कारण 3 जनाले आत्महत्या गर्नु पर्यो कि? त्यो तथ्याङ्क थाहा छ नि तपाईँलाई पनि।
होइन, मलाई सबै थाहा छ होइन, सबै कुरामा हामी एकदमै सजग पनि छौँ होइन।
सरकार ठिक छ त?
सरकार यस्तो छ कि सरकार सम्पूर्ण रूपमा ठिक छ भन्ने पनि होइन होइन, केही केही गल्तीहरू छन्, तपाईँ हाम्रा पनि गल्तीहरू छन्। त्यसको लागि अब यसको लागि चाहिँ हामीले सरकारले चाहिँ विशेष पहल पनि गर्छ, उहाँहरूलाई क्षतिपूर्ति प्याकेजहरू के गर्न सकिन्छ र युवाहरूलाई पनि समग्रमा अर्को गणेश चाहिँ यस्तो केस नहोस् भनेर हामी सबै सजग छौँ। अहिले चाहिँ म यति भनेर माफ गरिदिनु है, मलाई निस्किनु पनि।
सुकुम्बासीहरू खानाकै लागि रोइ कराई गर्नुपर्ने स्थिति छ।
अब यस्तो छ, यो कस्तो छ भन्दाखेरि सुकुम्बासीको केस पनि हामीले तपाईँहरूले गरेको कुरा चाहिँ के सरकार अलिकति नरम चाहिँ भइदिनुपर्छ भन्ने चाहिँ हो होइन। तपाईँहरूको मात्रै कुरा होइन कि हाम्रो पनि त्यही हो कि हामीले पनि सरकारलाई सुझाव त पेस गर्न सकिन्छ नि त। हामी हाम्रै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सुझाव पेस गर्न सकिन्छ। अलिकति कठोर भन्दा पनि नरम तरिकाले चाहिँ जानुपर्छ भन्ने चाहिँ हो। अनि त्यो किनकि अब हामी सबै चाबी साँझो सबै दिनुभएको छ नि त। अनि त्यो हिसाबले गर्दा चाहिँ हामीले कुरा पनि उठाइरहेका छौँ, आज पनि हामीले संसदीय दलमा पनि कुरा उठाइरहेका छौँ होइन, सबै कुराहरू चाहिँ गरिरहेका छौँ। अनि लगभग त्यही नै कुराहरू हो। अहिले चाहिँ मैले यति भनेँ है। हस्, धेरै धन्यवाद।
25 वर्षीय गणेश नेपाली जसले हिजो आत्मदाह गर्नुभयो र त्यसपछि उहाँले मृत्युवरण गर्नुपर्यो। यो एकदमै पीडादायी घटना, एकदमै दुःख लाग्यो, एकदम धेरै पीडा भयो र हामी सबै नेपालीहरू यतिखेर भावविह्वल भएका छौँ। म उनीप्रति हार्दिक श्रद्धाञ्जली र परिवारमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। र यो एउटा सामान्य आत्मदाह अथवा सामान्य मृत्युवरण मात्रै होइन। 25 वर्षको युवा यो यतिखेर यस्तो समयमा यसरी मृत्युवरण गर्नु परेको घटना भनेको यसले के अलिकति गहिरोसँग हामीलाई संवेदनशील र भावुक किन बनाएको छ भने जेनजी जनआन्दोलन पछाडि भएको निर्वाचनमा जुन खालको चाहिँ प्रतिनिधित्व संसदमा, सरकारमा अथवा देशै युवामय भएर आएको अवस्थामा अब देशभित्रै केही हुन्छ भनेर आशा जागिरहेको अवस्थामा जुन खालको यो घटना भयो, यो घटनाले हामी सबै नेपालीलाई, सिङ्गो सरकारलाई, सदनमा रहेका, पक्षमा रहेका, विपक्षमा रहेका सबैलाई र नागरिक समाज सम्बद्ध सबैलाई एकदमै गहिरोसँग दुखी बनाएको छ। र यो जुन घटना भयो यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि एक खालको युवा फ्रस्ट्रेसन पनि बढ्दैछ, अवसरहरू कम छन्, रोजगारीको अवस्था कमजोर छ। एउटा चाहिँ नि अब चलाएर चाहिँ नि दैनिक होइन गुजारा चलाउनु पर्ने मान्छेहरूको चाहिँ नि अवस्था एउटा सामान्य युवाको अवस्थालाई प्रतिनिधित्व गर्छ।
राइडर
यसमा मैले आज संसदमा स्पष्ट रूपमा भनेको छु, यो सन्दर्भमा चाहिँ नि गहिरो छानबिन हुनुपर्छ, गम्भीर छानबिन हुनुपर्छ। उनको जीवनको मूल्य कसैसँग पनि दाँजिन सकिँदैन, जीवन कसै गरेर पनि फर्काउन सकिँदैन। त्यसैले हामीले हजारवटा तर्क गऱ्यौँ भने पनि के बुझ्नु पर्यो भने गणेश नेपाली सही छन् भन्ने बुझ्नु पर्यो। हामीले हजार तर्क गरे पनि ऊ सही छन्। त्यस कारणले गर्दाखेरि उनी होइन ऊ यो धरतीमा छैनन् र कम्तीमा गम्भीर छानबिन गरेर कम्तीमा उनले केही हदसम्म न्याय पाउन सकुन्, उनको परिवारले न्याय पाउन सकोस्, सत्य तथ्य बाहिर आओस् र आगामी दिनमा यस्ता घटना नदोहोरियोस् भन्ने कुराहरूमा सरकार गम्भीर हुनैपर्छ।
अब उनी यो धरतीमा छैनन्।
र मैले सरकारलाई आग्रह गरेको छु र म सरकारलाई आशा पनि गरेको छु, म सरकारलाई विश्वास गर्न चाहन्छु र सरकारमाथि म भरोसा गर्न चाहन्छु। त्यसकारणले सरकारले गम्भीर रूपमा यसमा चाहिँ नि ध्यान पुर्याउनको लागि मैले सरकारलाई आग्रह गरेको छु।
सामान्य ट्राफिक नियम देखियो यहाँ, तर यसको विगतदेखि नै हेर्दै गर्दाखेरि आतङ्कित भइसकेको अवस्थामा पटक पटक आज राइडरहरू वीर हस्पिटलमा सबै राइडरहरू दिनको रोजीरोटी बरु छोडेर भए पनि त्यहाँ गएका छन्। उहाँहरूमा यति उकुस मुकुस भएछ कि यो नियति पटक पटक भोग्दै सहँदै आएका थिए। सधैँ यो सत्ता गरिबमाथि नै किन यसरी निर्मम बन्छ? यहाँ एउटा सामान्य चिटको विषय रहला, महानगरले गाडी उठायो भन्ने होला, तर गरिबमाथि नै निर्मम।
यसलाई दुई प्रकारले हेर्नुपर्छ भन्ने म तपाईँहरू मार्फत निवेदन गर्न चाहन्छु। एउटा कुरा चाहिँ के हो भनेदेखि सरकारले, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार एउटा चाहिँ अथोरिटीले भनौँ न ल्याएका जति पनि नियम र व्यवस्थाहरू छन्, यदि ती नियम र व्यवस्थाहरू चाहिँ नि आम जनताको हितमा छैनन् भनेदेखि त्यसमा सरकारले पुनर्विचार गर्नुपर्छ। यो हितमा छैन भन्ने कुराहरू लाग्यो, अनुभूति भयो र त्यो खालले देखियो भनेदेखि सरकारले यस्ता खालका चाहिँ व्यवस्थाहरूमा पुनर्विचार गर्नुपर्छ। एउटा कुरा थियो। अर्को कुरा चाहिँ यो सँगसँगै यो कमसल, यो सामान्य घटना एउटा मृत्यु मात्रै होइन भनेर मैले तपाईँहरूलाई अघि नै भने कि यो बहुतै गम्भीर र संवेदनशील छ। तर यसको साथमा अर्को हामी सबैले ध्यान पुर्याउनु पर्ने कुराहरू के छ भने आज तपाईँहरूको यो लोकप्रिय आम सञ्चार माध्यम मार्फत म भन्न चाहन्छु कि हेर्नुहोस्, मानसिक स्वास्थ्य सम्बन्धी बहस अब अगाडि बढाउँ, बहस अगाडि बढाउनु पर्यो। तपाईँहरूलाई जानकारी छ, दैनिक 18 जनाको चाहिँ नि ले आत्महत्या गर्छन्। दैनिक 18 जना भनेको बिहानदेखि अहिलेसम्म 8-9 जनाको आत्महत्या भइसक्यो होला। हरेक दिन 18 जनाको आत्महत्या हुन्छ र वर्षको वार्षिक चाहिँ 7,000 जनाले आत्महत्या गर्छन्। यो सामान्य घटना हो। वार्षिक 7,000 जनाले आत्महत्या गर्छन्। कोही झुन्डिएर आत्महत्या गरेका छन्, कसैले डुबेर आत्महत्या गरेका छन्, कसैले विष सेवन गरेर, कसैले आत्मदाह गरेर आत्महत्या गरेका छन् भने यो आत्महत्यालाई सामान्य रूपमा नलिउँ है। हामीले 10 वर्ष सशस्त्र युद्धको सन्दर्भमा जति 17,000 मान्छे मरे भनेर हामीले दशकौँदेखि यो वर्षौँदेखि भनिरहेका छौँ, त्यो आफैमा गम्भीर हो। तर वार्षिक 7,000 मान्छे मर्नु, हाम्रा दाजुभाइ दिदीबहिनी मर्नु भनेको सामान्य घटना होइन। यो के कारणले भइरहेको छ, किन के कारणले भइरहेको छ, किन फ्रस्ट्रेसन बढिरहेको छ, किन तनाव बढिरहेको छ, किन अवसर चुनौती र प्रतिस्पर्धाले गर्दाखेरि आज युवाहरू चाहिँ फ्रस्ट्रेसनमा जानुपर्ने अवस्था छ। यो राज्यले गम्भीर भएर तपाईँ हामीले मिडियादेखि सांसददेखि सरकारदेखि राज्यका सबै त गम्भीर बन्न जरुरी छ। म आग्रह गर्न चाहन्छु, यहाँहरूलाई तथ्याङ्क थाहा छ, आज तपाईँको हरेक एक चौथाइ बराबर करिब करिब 70 लाख नेपाली जनतालाई आफ्नो जीवनको कुनै पनि कालखण्डमा मानसिक स्वास्थ्य समस्या भएको तथ्याङ्कले देखाएको छ। म तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु, तपाईँहरूलाई पनि तनाव हुनसक्छ, मानसिक स्वास्थ्य समस्या हुनसक्छ। आज हामी के हिचकिचाइरहेका छौँ भने मलाई तनाव भयो, मलाई मानसिक स्वास्थ्य समस्या भयो कि मलाई एकदम स्ट्रेस भइरहेछ, तनाव भइरहेछ, मरौँ मरौँ लागिरहेछ भन्यो भने पनि म अस्पताल गएँ भने ओहो यो त मानसिक अस्पताल गयो, यो त दिमाग जाँच गर्न गयो भनेर हाम्रो समाजले जुन कलङ्कको रूपमा यसलाई मानसिक स्वास्थ्यलाई लिइरहेको छ, यो कलङ्कलाई तपाईँ हामीले अब हटाउनु पर्नेछ, यो कलङ्कलाई हटाउनु पर्नेछ। र मानसिक स्वास्थ्य जो कोहीलाई पनि हुनसक्छ, जुन उमेरमा पनि हुनसक्छ, धनीलाई पनि हुनसक्छ, गरिबलाई पनि हुनसक्छ, सहरकोलाई पनि हुनसक्छ, गाउँकोलाई पनि हुनसक्छ, युवालाई पनि हुनसक्छ, वृद्धलाई पनि हुनसक्छ। त्यसकारण हामी मानसिक स्वास्थ्यको बहस अगाडि बढाउँ, हाम्रो जीवन जोगाउँ। मैले आज चाहिँ नि सम्पूर्ण जनताहरूलाई आह्वान के गरेको छु भने अब स्ट्रङ कानुन बनाउनु पर्यो, स्ट्रङ कानुन बनाउनु पर्यो, त्यो कानुन कार्यान्वयनमा ल्याउनु पर्यो र जीवन जोगाउनु पर्यो।
तपाईँहरूलाई म आज एउटा कुरा स्पष्ट पार्न चाहन्छु। तपाईँहरूले स्वास्थ्य मन्त्रालयको बजेट हेर्नुहोस्। स्वास्थ्य मन्त्रालयको बजेट हेर्दा मानसिक स्वास्थ्यको सन्दर्भमा 2% भन्दा कम बजेट छुट्याइएको छ। समग्र स्वास्थ्यको बजेटलाई 100% मान्ने हो भने 2% छुट्याइएको छ। महाशाखा बनाउनु पनि, ठुलो निकाय बनाउनु पर्ने, मानसिक स्वास्थ्य शाखा भनेर शाखामा 4 जना भन्दा बढी कर्मचारी छैनन्। आज 20-21वटा केन्द्र र प्रदेशबाट सञ्चालित अस्पतालहरूमा अन्तरङ्ग र बहिरङ्ग सेवा चाहिँ मानसिक स्वास्थ्यको सन्दर्भमा इन्टिग्रेटेड रूपमा राख्नुपर्ने, त्यो राखिएको छैन। 2053 सालदेखि स्वास्थ्य नीति भनेर चाहिँ नि जुन आयो र मानसिक स्वास्थ्य रणनीति भनेर अहिले आएको छ, त्यो कार्यान्वयन नै भएको छैन। कसले गर्ने कार्यान्वयन, कसरी गर्ने कार्यान्वयन? त्यसकारण संसद, सरकार, राज्यका सबै निकाय र मिडिया समेतलाई पनि अब मानसिक स्वास्थ्यलाई मेन स्ट्रिममा राखेर यसको बहस अगाडि बढाउँ र जीवन जोगाउँ, म यही भन्न चाहन्छु। हस्, धेरै धन्यवाद।
हस्, thank you दादा। मोबाइल
यहीँ छोड्न।
विधिलाई जसरी डोराइदिए लिएर गयो क्या।
यो चाहिँ हाम्रो के समस्या छ भने त्यो एउटा कानुन हुन्छ क्या, गुड समरिटन ल भन्छ, उद्धारकर्ताको संरक्षक कानुन भन्ने हाम्रो नेपालमा छैन। मैले चाहिँ 15 दिन अगाडि यो कानुन बनाउनुपर्छ र यो बुझाइहरू जे छ त्यो परिवर्तन गर्नुपर्छ भनेर भने पनि थिएँ, फेसबुकमा पनि लेखेको थिएँ र सार्वजनिक रूपमा त्यसको संशोधन पनि मागेको थिएँ। के कारणले भन्दा उद्धार गर्दाखेरि त्यहाँ उपलब्ध सबैभन्दा राम्रो र सबैभन्दा छिटो हुने कुरा नै प्रयोग गर्नुपर्छ। हो, जलेको मान्छेलाई उद्धार गर्ने भनेको विशेष अवस्थै हुन्छ, त्यो अरू बेला जस्तो ट्याक्सीमा बसाएर के गरेर लान सकिँदैन, सङ्क्रमणको पनि त्यस्तै समस्या हुन्छ। र त्यो बेला उद्धारकर्ताले किन गलत गर्नुभयो भनेर प्रश्न सोध्नु चाहिँ त्यो उद्धारकर्ताले राम्रो इन्टेन्सनमा होइन, राम्रो नियतमा गरे हुन्छ, ऊमाथि नै अन्याय हुन्छ। त्यही भएर उद्धार चाहिँ त्यो बारेमा प्रश्न नगरौँ। मुख्य प्रश्न चाहिँ के हो भने यो अवस्था कसरी आयो त होइन? अब मान्छे बितिसकेपछि राज्यकै कारणले हुन्छ, कसैले जुवा खेलेर आफ्नो पैसा हार्छ भने त राज्य दोषी हो भनेर हामीले क्यासिनोको लागि बेग्लै नियम बनाउँछौँ भनेपछि मान्छे बितिसकेको ठाउँमा राज्य चाहिँ चोखो छ भन्न त त्यो राज्यको जिम्मेवारीबाटै पन्छिने कुरा मात्रै हुन्छ।
जुनै जोगी आए पनि कानै चिरेको भन्ने भाष्यलाई चाहिँ यो अहिले पुरा भएको देखिन्छ। पुरानो सरकारमा पनि प्रेम आचार्य जस्ता होनार युवाले चाहिँ आत्मदाह गर्नु परेको थियो, अहिले गणेश नेपालीले गर्नु परेको छ। पुरानो सरकार र नयाँ सरकारमा फरक के भयो त? जनताले आत्मदाह गर्न बाध्य भएका छन् मान्यज्यू।
कानुन तिनै छन्, कानुन परिवर्तन गर्न जम्मा 3 महिना छ, कानुन पनि परिवर्तन हुन पाएका छैन। र अहिले तपाईँले जुन प्रश्न गर्नुभयो त्यो प्रश्नको निचोड के निकाल्ने हामीले होइन? मुख्य कुरा हामीले 3 महिनाकै समयमा सबै थोक परिवर्तन गर्छौँ भनेर दाबी गरेका छौँ कि छैनौँ, अथवा दाबी गर्छौँ भने त्यो दाबी वस्तुगत छ कि छैन, धरातलमा आधारित छ कि छैन। र मुख्य कुरा कानुन पालना गर्दाखेरि कतिसम्मको कडाइ हुने, कतिखेर मानवीय हुने भन्ने कुरा त्यो कानुनमा त्यो लचकता हामीले दिएका छौँ कि छैनौँ। यदि त्यो ट्राफिकले त्यसरी त्यहाँ बाइक रोक्न दिएको भए र थपक्क जान दिएको भए कसैले भिडियो खिचेको भए पैसा खाएर ट्राफिकले छोडिदियो भन्ने पनि फेरि पत्रकारहरू नै हुनुहुन्थ्यो होला, सामाजिक सञ्जाल नै हुन्थ्यो होला। त्यो भएर हामीले त्यो मानवीयताको आधारमा कानुनलाई कतिको लचिलो बनाउँछौँ भनेर त हामीले छलफलै गरेका छैनौँ, संसदमा नै छैन।
तर तपाईँहरूले प्रस्ताव गर्नुभएको कानुन त ट्राफिक सम्बन्धी कानुन त अझै 10 गुणा बढी जरिवानाको कुरा छ, यहाँ त हजारको कुरा थियो। अब त्यस्तो भयो, नयाँ कानुन प्रस्तावित कानुन पारित भयो भने त 10,000 तिर्नुपर्छ।
1
हजार तिर्न नसक्ने
तपाईँ 1 लाखसम्म, अब
लाखसम्मको छ।
हो, भ्रम यसरी नै आउँछ, भ्रम यसरी नै आउँछ।
मापसेमा 1 लाखसम्म छ
ल त्यो प्रस्ताव गरेको कुनै एउटा डकुमेन्ट तपाईँले मलाई दिनु होला त, कहाँ त्यो संसदमा कहाँनिर चाहिँ त्यो प्रस्ताव भएको कानुन आएको छ?
होइन? सरकारले पूर्वाधार मन्त्रालयले तयार गरिरहेछ, संसदको बिजनेसमा आइहाल्छ, त्यो आउने प्रक्रियामा हो।
अनि त्यही त मलाई दिनुहोस् न त। तपाईँले कुनै पनि पत्रकारले त प्रश्न गर्दा त तथ्याङ्कमा आधारित हुनु पऱ्यो।
होइन, अहिलेको सरकार त केही केही मान्यलाई नदिकन पनि हुन थाल्यो।
अनि फेरि मान्छे बितिरहेछ, मान्छे बितेको बेला तपाईँले मिथ्याङ्कमा आधारित भएर प्रश्न सोध्नुभयो भने त हामी विषयबाट अन्यत्र जान्छौँ।
मान्यज्यू,
अनि जस्तो 100 दिनमा 3 जनाले आत्महत्या गर्ने स्थिति त पुगेको हो नि,
तिनजना सरकारले अवलम्बन गर्नु,
100 दिनमा 3 जना होइन, दिनमा 18 जना हो। तपाईँले तथ्याङ्क सुधार्नु होला।
होइन? सरकारको कारण
सरकारको अवलम्बन गरेको
सबै सरकारको कारणले
2 जना
नीतिका कारण।
हो, सबै सरकारको कारणले हो।
सुकुम्बासीले झुन्डेर मरे, सबै भनेको छैन के, 3 जना त स्पष्टै छ।
सरकारले नागरिकको ज्यान जोगाउनुपर्छ। 18 जना दिनमा 18 जना औसत आत्महत्या गर्छन् देशमा, सबै सरकार र यही राज्यको कारणले हो। जीवन जोगाउने काम राज्यको हो। राज्यले तपाईँले आगो लगाएर मरो, राजनीतिक कारण भयो अथवा प्रतिपक्षले कुरा उठायो भने यो राजनीतिक कारण यो सरकारको, अरू चाहिँ सरकारको जिम्मेवारी होइन भनेर भाग्न पन्छिन कोही पनि पाउँदैन। हो, एकजना मान्छे मात्रै पनि आत्महत्या गर्छ भने त्यो जोगाउने जिम्मा राज्यको हो। राज्यले जोगाउनु पर्थ्यो, जोगाउन सकेका छैन। त्यो जोगाउने गरेको हामीले कानुन बनाएको छैन।
तपाईँहरू बोल्नुहुन्छ त्यसो भए मान्यज्यू, सदनमा आवाज उठाउनुहुन्छ?
गणेश नेपालीलाई
तपाईँले कानुन नै, तपाईँले अहिलेको संसद नै फलो गर्नु भएन छ। म भर्खरै बोलेर आएको छु, तपाईँले त्यही कुरा पछ्याउनु भने त मलाई
गरिबले बाँच्न नपाउने हो मान्यज्यू,
मान्यज्यू,
सोध्न पनि जरुरत हुन्थेन।
गरिबले बाँच्न नपाउने हो मान्यज्यू।
प्रेम आचार्यको मृत्यु प्रकरणमा वर्तमान सम्माननीय प्रधानमन्त्री र तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयरले यो सरकारको चरम असफलता हो भनेर आफ्नो धारणा राख्नुभएको थियो। अहिलेको अवस्था के हो? यो सरकार चरम असफल भयो हो?
त्योभन्दा फरक केही घटना देख्नुभयो तपाईँले? जस्तो त्यो बेला पनि आत्मदाह छ, अहिले पनि आत्मदाह छ। त्यो बेला सरकारमा को छ? मान्छे बितिसकेपछि सरकारमा को छ भन्ने कुराले हाम्रो निचोडहरू फेरिनु हुँदैन। मान्छे बितिसकेको छ, अब कुनै पनि तर्कले त्यो मान्छे बित्नु चाहिँ सही थियो भन्ने तर्क गर्नु चाहिँ एकदम अमानवीय हुन्छ। मान्छेको जिम्मा सरकारले लिने हो, ज्यान सरकारले जोगाउने हो। सरकारले जोगाउन सकेन भने सरकारले आफूले के गर्दैछौँ, हामीले बनाएको कानुनहरू कहाँ दुरुपयोग भइरहेछन्, के भइरहेछ भन्ने हेर्ने काम सरकारको, राज्यको। र त्यो चाहिँ फेरि स्थानीय सरकार मातहतमा भएकोले, नगर प्रहरीमा भएकोले ठ्याक्कै अब महानगर त काठमाडौँ महानगर झन् बढी जोडिने भयो। त्यो भएर अब त्योभन्दा पनि माथिल्लो कुरा चाहिँ के हो भने हामीले कस्ता कानुन बनायौँ, संसदमा के छलफल भइरहेछ भन्ने कुरा चाहिँ विशेष कुरा हो। किनभने यही संसदले बनाएको कानुनका आधारमा कानुन परिपालन भएको हो भनेपछि हामीले कानुनी गलत बनाएको छौँ कि, अथवा त्यो अब जहाँसुकै पार्किङ गर्न पाउने बनाउने हो कि, अथवा पार्किङ गरेपछि किस्तामा फाइन तिर्न बनाउने मिलाउने हो कि, के गर्ने हो त, त्यो बारेमा छलफल हुनु पर्यो।
तपाईँको
निर्णयहरूले जनतालाई चाहिँ दुःख दिने गरी, जनतालाई यो ठाउँमा पुगाउने खालको बाध्य बनाउने गरिकन जुन प्रकारको सरकारले, यो बालेन सरकारले नियम चाहिँ लागू गर्यो अथवा निर्णयहरू गर्यो, कानुनी चाहिँ उसले चाहिँ जुन एउटा प्रबन्ध गर्यो, व्यवस्था गर्यो, त्यसको उपज हो भन्ने ठान्छु म। पछिल्लो समय यहाँको चाहिँ बाटोघाटोको अवस्था चाहिँ सुदृढ नगरिकन, जनतालाई चाहिँ कमाउने नबनाइकन, जनताको चाहिँ अवस्थालाई चाहिँ सुदृढ नगरिकन कर मात्रै थपर्ने र राजस्व मात्रै असुल्ने जुन प्रकारको जनताको ढाड सेक्ने गरी, अझ विशेष गरिकन गरिब जनताको होइन, दुखीहरूको, सुकुम्बासीहरूको ढाड सेक्ने, उनीहरूको ज्यान लिने गरिकन जुन नीति कानुनी चाहिँ उसले प्रबन्ध गर्यो त्यसको उपज हो भन्ने ठान्छु। यो राज्य असफल भएको छ, राज्य यसको जिम्मा राज्यले लिनुपर्छ। राज्यले एक प्रकारले भन्ने हो भने नागरिकको हत्या गर्ने काम गरेको छ यो सरकारले, बालेन सरकारले।
भनेपछि रात अब तपाईँहरू कसरी जानुहुन्छ, यसको प्रतिवाद कसरी गर्नुहुन्छ?
अब हामी यस्ता घटना, यस्ता खालका निर्णय, यस्ता खालका चाहिँ नीतिका विरुद्धमा हामी सशक्त ढङ्गले हाम्रो आवाजहरू बुलन्द गर्छौँ, हामी लडाइँ लड्छौँ।
यसमा मानव अधिकारको अलिकति पनि ख्याल गरिएन भनिन्छ, तपाईँहरू कसरी हेर्नुहुन्छ?
अवश्य पनि यो मानव अधिकारको न्यूनतम अधिकतमै हनन भएको छ। हिजो हामीले देख्यौँ भिडियोहरू है, त्यो चाहिँ घटना घटिसकेपछि जुन प्रकारले त्यसको रेस्क्यु गर्नुपर्ने थियो त्यसरी नगरिकन अपराधीलाई चाहिँ समाज जसरी घिसार्दै ल्याउने काम भयो। हस्पिटलमा पनि एकदम ढिलो चाहिँ अब एकदम राम्रो भइरहेछ, रामराज्य भइरहेछ भन्ने सरकारले वीर अस्पतालमा ल्याइसकेपछि जुन प्रकारको उपचार प्रक्रियालाई सहजीकरण भएन, एकदम ढिलो गरिकन गर्यो, आफन्तहरूलाई भेट्न नदिने, बिरामीको अवस्था गोप्य राख्ने जस्ता खालका गतिविधिहरू गरे। यसले पनि राज्यको नियत एकदम स्पष्ट हुन्छ, शङ्कास्पद छ। राज्यले नागरिकको सेवा गर्ने, नागरिकको सुरक्षा गर्ने भन्दा पनि नागरिकलाई चाहिँ तह लाउने, भय सिर्जना गर्ने, त्रसित बनाउने र आफ्नो चाहिँ जुन प्रकारको अधिनायकवाद र तानाशाहको चाहिँ जुन इच्छा छ त्यसलाई चाहिँ पूर्ति गर्ने खालको देखिन्छ।
जसरी गृहमन्त्री सुदन गुरुङ रातभरि यहीँ बस्नुभयो क्या, मन्त्रीहरू प्रधानमन्त्रीको सचिवालयको टिमहरू यहाँ आउनुभयो, एकदमै ख्याल गर्नु भएको रहेछ भन्छन् त।
यहाँ आएर के फरक पर्यो भने मान्छेको जीवन नजोगिएपछि मान्छे बाँच्नु पर्यो नि, मान्छेले बाँच्न पाउनु पर्यो। यहाँ आउने कुरा ठुलो हो कि मन्त्री, प्रधानमन्त्री अथवा चाहिँ प्रधानमन्त्रीका सचिवालयका मान्छे बाँच्ने कुरा, मान्छेले एउटा चाहिँ गणेश नेपालीले आत्मदाह गर्ने ठाउँमा कसरी पुग्यो? त्यसको चाहिँ जिम्मेवारी यो सरकार छ कि छैन? बालेन सरकार छ कि छैन? बालेन्द्रपछि प्रधानमन्त्री हुनुहुन्छ हुनुहुन्न? उहाँले ल्याएको नीतिका कारणले, उहाँले चाहिँ बनाएको कानुनका कारणले, उहाँले कारणले गएको होइन। महानगर चाहिँ जोसुकै होस् होइन, राज्यको निकाय हो नि त, त्यो के उनीहरूको केही सम्बन्ध छैन र? महानगर अन्तर्गतका भएकालाई त डाइरेक्ट उहाँले चाहिँ चिठी काटेर चाहिँ तल यसो गर भनेको छ त, छैन र? शिक्षा चाहिँ महानगरको चाहिँ मातहतमा, महानगरको मातहतमा पर्छ त शिक्षा, स्कुल शिक्षा। तर त्यसका सन्दर्भमा त उसले चाहिँ चिठी काटेर यसो गर भनेको छ त भन्दा अल्टिमेटली जुनसुकै सरकार, चाहे स्थानीय सरकार होस् चाहे प्रदेश सरकार होस्, त्यसको चाहिँ छाता चाहिँ त्यसको अर्गनाइजेसन सरकार त सङ्घीय सरकार हो नि। त्यस कारण यी सबै कुराको जिम्मेवार चाहिँ नि यो सरकार बालेन सरकार हुन्छ। बालेन सरकारले यसको जिम्मा लिनुपर्छ यो घटना
हत्याको जिम्मा सरकारले लिनुपर्छ
अहिले यहाँ वीर सरकारलाई तपाईँ बुझेर बाहिर निस्किनु भयो, के पाउनु भयो?
अवश्य पनि।
उहाँको परिवारलाई भेट्दै गर्दाखेरि के छ?
यो सरकारले यस्तो एकदम मलाई दुःख लाग्यो। हामीले आयौँ यहाँ, डाइरेक्टरहरूलाई पनि भेट्ने कोसिस गऱ्यौँ, हामीलाई पनि भेट्न दिनुहोस् न, हामी एकचोटि बुझ्छौँ भन्दा हामीलाई पनि भेट्न दिएन, परिवारलाई पनि भेट्न दिएन। जसरी यो चाहिँ एकदम गोप्य राख्ने, लुकाउने, सूचना लुकाउने र छ, यसले झन् थप शङ्कास्पद भइरहेको छ कि राज्य यो घटनामा, यो हत्यामा संलग्न छ भन्ने कुरा है, बालेन सरकार यो हत्यामा संलग्न छ भन्ने कुरा यसले पुष्टि गरेको छ।
यो ट्राफिक नियमको नयाँ जरिवानाको चाहिँ ड्राफ्ट तयार पारिएको भन्ने छ नि, त्यो बारेमा कति जानकार हुनुहुन्छ त्यो विषय?
त्यही त भने यस्तै खालका चाहिँ नियम, यस्तै खालका चाहिँ प्रणाली, यस्तै खालका चाहिँ उनीहरूका निर्णयका कारणले गर्दा आज गणेश नेपालीले मृत्युवरण गर्नु पर्यो, गणेश नेपालीको हत्या गरियो।
भनेपछि उहाँ
भोलि धेरै नेपालीहरूको, धेरै गरिबहरूको, धेरै सुकुम्बासीहरूको, धेरै यो चाहिँ राइट सेयर गर्नेहरू मान्छेहरूको चाहिँ हत्या गर्ने सरकारले निश्चित छ। त्यसकारण यो तानाशाही, यो निरङ्कुश सरकारका विरुद्धमा अब जनता जाग्नुपर्ने छ, जनताले सोच्ने बेला भएको छ।
भने तपाईँहरू आन्दोलन गर्नुहुन्छ अब?
धन्यवाद।
आत्महत्या गरेको भन्ने कुराको त्यस्तो कुनै रहेछ भने त्यो पनि छानबिन गर्नुपर्ने विषय हो।
त्यो त देखिन्छ त, सुकुम्बासीले झुन्डेर मरेको देखिन्छ, पानीमा हाम फालेको देखिन्छ, देखिँदैन र मान्यजी?
नीतिकै कारणले सञ्चारकर्मी मित्रलाई बेसी जिम्मेवार हुनुपर्छ, हामी बेसी जिम्मेवार हुनुपर्छ र सरकारकै कारणले, सरकारको नीतिका कारणले अथवा सरकारले बनाएका पोलिसीका कारण नागरिक मर्नुपर्छ भने त्योभन्दा दुःखदायी अवस्था कहाँ कहाँ हुनसक्छ होला, के हुनसक्छ होला। त्यसकारण सरकारले बनाउने नीति, सरकारले बनाउने योजना, सरकारले बनाउने कार्यक्रमका कारण त नागरिकले कम्तीमा त्यो राहतको सास लिनुपर्ने हो। तर तपाईँले भने जस्तै गरी त्यो आरोप लगाए जस्तै गरी अथवा आत्महत्या भएकाहरू, मृत्युवरण गरेकाहरू सरकारकै कारणले मृत्युवरण गरेका हुन् भनेदेखि त्यसमा पनि सोच्नुपर्छ। तर सरकारले यी विषयमा पनि स्पष्ट पारेको छ र अहिले पनि सरकारको तर्फबाट गृहमन्त्रीज्यूले केही भन्दै हुनुहुन्छ। यो विषयमा गृहमन्त्रीज्यूले भनिसकेपछि धेरै कुरा स्पष्ट हुनेछन् र फेरि पनि म के जानकारी गराउन चाहन्छु भने यो दुःखद घटना हुँदै गर्दा गणेश नेपाली भाइको जीवन बचाउनको लागि सरकारले गरेको प्रयास निकै हदसम्म त्यो प्रयास गरिएको थियो, तर सम्भव हुन सकेन। दैवको अथवा जसको मृत्यु जसरी लेखिएको हुन्छ सायद त्यो भोग्नुपर्छ, त्यही नै होला। यसमा यतिखेर गृहमन्त्रीज्यू आइपुग्नु भएको हुँदा म उहाँले राख्ने कुराहरूलाई त्यहाँ जानुपर्ने भएको हुँदा म यहाँ यो दुःखमा हामी सँगसँगै रहेको र यस्तो दुःखद घटना फेरि पनि दोहोरिनु हुँदैन र कुनै पनि नागरिकले आत्महत्या गर्ने जस्तो दुःखद निर्णय लिन हुँदैन। त्यसको लागि राज्यको तर्फबाट जे जे गर्नुपर्छ, बचाउनको लागि सबै प्रयास गर्नुपर्छ।
मेरो एउटा ल जुन जुन जोगी आए पनि कानै चिरेको भन्ने प्रश्न आयो क्या मान्यज्यू।
हस्, धन्यवाद, धन्यवाद।
ल भयो भयो, छोडिदिनु छोडिदियो छोडिदियो। सबैलाई एउटै प्रश्न नै गर्नु हुँदैन।
बोल्न आउनु भएकोलाई
होइन, यो कतिपय कुराहरू फरक छन्। म त्यो घटनालाई पनि जोडेर र यो हिजोको घटनालाई पनि जोडेर हेर्दाखेरि हामीले बनाउने विशेष गरेर नीतिहरूले त्यसले कतिसम्म तल्लो स्तरका नागरिकहरूसम्म हामीले बनाउन सक्यौँ भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्ने रहेछ। हामी सदनमा बोल्दै गर्दाखेरि अथवा नीति निर्माणको कुरामा प्रश्न गर्दै गर्दाखेरि सत्तापक्ष र प्रतिपक्ष भएर भन्दाखेरि पनि आम तपाईँको एउटा मध्यमवर्गीय, एउटा निमुखा, एउटा विपन्न परिवारसम्मलाई, व्यक्तिसम्मलाई, नागरिकसम्मलाई त्यो नीतिले कति प्रभाव पार्न सक्छ, त्यसले कति माथिसम्म ल्याउन सक्छ भन्ने कुराको हेक्का नभएकोले गर्दाखेरि आज यो स्थिति भएको जस्तो लाग्छ। मलाई मित्र गणेश नेपालीप्रति हार्दिक समवेदना, श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु यहाँहरू मार्फतै। तर अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ स्टेट चाहिँ, सरकार चाहिँ अलिक धेरै तपाईँको यो इम्प्याथी नभएको हो कि, करुणा नदेखाएको हो कि जस्तो पनि लाग्छ। किनभने हिजोको घटनालाई हेर्दाखेरि मन्त्रीज्यू, गृहमन्त्रीज्यू तपाईँको जानुभएको थियो, त्यो जानु पनि पर्थ्यो। तर त्यो भन्दाखेरि पनि उहाँसँग जाँदै गर्दाखेरि विशेष गरेर चाहिँ युट्युबर्सहरू पनि सँगसँगै जानुपर्ने, लाइभ गर्नुपर्ने, कति समवेदना, कति कति उहाँ त्यो कुरामा सिरियस हुनुहुन्थ्यो भन्ने कुरा हिजो देखिन्छ। त्यसले गर्दाखेरि सरकार तपाईँको मान्छेको जीवनसँग भन्दाखेरि पनि, मान्छेको लाइफसँग भन्दाखेरि, नेपालीको नागरिकको लाइफ भन्दाखेरि पनि सोसियल मिडिया म्यानेजमेन्टमा धेरै देखिएको हो कि जस्तो देखिएको छ। हिजोकोले गर्दाखेरि हामीले गणेश नेपालीलाई गुमायौँ, तर योभन्दा उता सरकार सँगसँगै हामी सबैले चाहिँ अर्को गणेश नेपाली अथवा अर्को प्रेम आचार्य हुनुबाट जोगाउनको लागि चाहिँ हामी सबै संवेदनशील पनि हुनुपर्छ। र विशेष गरेर नीति बनाउँदै गर्दाखेरि अघि पनि भने मैले, आम एउटा विपन्न नागरिकलाई आफ्नो अनुहार अगाडि राखेर, आफ्नो आँखा अगाडि राखेर त्यो नीति निर्माणमा अगाडि बढ्यौँ भने चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो यो ट्राफिक नियमकै कारण यो घटना घट्न पुग्यो। अहिलेको पूर्वाधार मन्त्रालयको तयारीलाई हेर्ने हो भने यो ट्राफिक शुल्कमा भारी वृद्धि गरेर 1 लाखसम्म जरिवाना गर्न सक्ने भनेर प्रस्ताव तयार गर्दैछ भन्ने सुन्नमा आइराखेको छ।
प्रस्ताव ल्याउनु भएको छ, हो
अब यो संसदमा आइसकेको छैन, यो फरक कुरा भयो होला।
छैन।
अब हामी अहिले भएकै नियमको कारणले त नागरिक गुमाइराखेका छौँ भने यो 10 गुणा बढी भारी पेनाल्टी चाहिँ अब हाम्रो कम्युनिटीले, नागरिकले बेहोर्न सक्छन् त?
ट्याक्स चाहिँ अब्लिगेटरी हुनुभन्दाखेरि पनि स्वैच्छिक ढङ्गबाट तपाईँको हुनुपर्ने स्थिति चाहिँ हुन्छ, होइन? राज्यलाई तपाईँको समुन्नत बनाउनको लागि, हामीले राजस्व सङ्कलनको लागि तपाईँको त्यसलाई मात्रै हेरेर डाइरेक्ट ट्याक्सलाई मात्रै तपाईँको गर्ने कुरा होइन, त्यसका दायराहरू फरक फरक हुन सक्छन्। हाम्रो पूर्वाधार कस्तो छ त, हामी त्यो अनुसारको तपाईँको हामीले नीति नियम बनाउनु पर्ने हो। जुन प्रस्तावित कुरा आएको छ, यदि त्यो सत्यको रूपमा तपाईँको प्रस्तावित नै कुरा आउने हो भने त्यसले हामी कसैलाई पनि फाइदा पुर्याउने स्थिति छैन, कसैलाई पनि फाइदा पुर्याउँदैन। त्यसले झन् तपाईँको निमुखा साथीहरूलाई, विपन्न नागरिकहरूलाई त्यसले झन् तपाईँको असर गर्ने गर्छ। हुन त तपाईँको हामीले अस्ति बजेटमा पनि छलफल गर्दै गर्दाखेरि यो बजेट निमुखा विपन्नताको लागि तपाईँको आएन भनेर अस्ति पनि भन्यौँ। सरकार तपाईँको अलिकति हुने खानेकोतिर उद्धृत हुन खोजेको जस्तो पनि देखिएको चाहिँ छ। यसले हुँदैन, यसले हुँदैन।
अब सरकारले के गर्नुपर्छ? जस्तो पीडित परिवारलाई केही रकम दिन्छ, त्यो सकिन्छ, क्षतिपूर्ति हुन्छ।
सरकारसँगको
अहिले हामी वीरबाट आयौँ, वीरमा केही प्रकारको नाराबाजी भइरहेछ, यसको दिगोपन अब जल्नु नपर्ने अवस्था कसरी आउँछ, सिर्जना कसरी
होइन, सरकार मेरो एकदमै हम्बल सजेसन छ सरकारप्रति। सरकारले अब चाहिँ राइट फ्रम the beginning हिजोको घटनाको सत्य तथ्य छानबिन गर्नुपर्छ भन्ने कुरा हो। सँगसँगै तपाईँको सरकारले इन्स्टिट्युसन्सहरूलाई, हाम्रो इन्स्टिट्युसन्सहरूलाई तपाईँको अझ धेरै मजबुत बनाउनु पर्ने स्थिति छ। उसको क्यापासिटी बिल्डिङमा ध्यान दिनुपर्नेछ, ताकि तपाईँको सबै तपाईँको प्रधानमन्त्रीले अथवा मन्त्रीहरूले शक्ति सञ्चित गर्ने भन्दाखेरि पनि त्यसलाई पावर तपाईँको सेयरिङ र त्यसलाई तपाईँको रेगुलेसन्सलाई अझ तपाईँको क्लियर गरेर जानुपर्नेछ। सुशासनको हिसाबमा डिजिटलको नाममा तपाईँको अन्य अन्य अफवाहहरू फैलाएर सरकार तपाईँको मिडिया म्यानेजमेन्टमा मात्रै नलागेर सरकार साँच्चै रियल तपाईँको इस्युजहरूमा अगाडि बढ्नुपर्ने जस्तो देख्छु म चाहिँ। Thank you very much.
रोकेर भन्नु के भन्नुहुन्छ यसलाई?
आत्मदाह गर्नु पर्यो नागरिकले, पेट्रोल थपिनु पर्यो।
आत्मदाह गर्न प्रयास गर्नु पर्यो। आज मृत्यु पनि भइसक्यो उहाँको, के भन्नुहुन्छ तपाईँ?
खै त तपाईँ बोलेको ऋषि धमला।
यो दुःखदायी घटना हो। हाम्रो देशमा धेरै युवाहरू बेरोजगार छन्, जसले धेरै किसिमको रोजगारीका माध्यमहरू अपनाउँछन्, आफू बाँच्नु पनि परेको छ। हिजो जसरी गणेश नेपालीले आत्मदाहको प्रयास गर्नुभयो, त्यसले धेरै युवाहरूको मन रोएको छ क्या। हाम्रो देशमा अझै पनि युवाहरू ठुलो समस्यामा छन्, आर्थिक रूपमा विपन्नता छ। युवाहरूलाई हामीले सम्पन्न बनाउन सकेनौँ, रोजगारी दिन सकेनौँ। त्यसैले म राज्यलाई, सरकारलाई भन्न चाहन्छु, गणेश नेपालीको परिवारलाई रोजगारी पनि दिनु पर्यो, उहाँको बच्चाहरूलाई निःशुल्क पढाउन पनि पर्यो र उच्चस्तरीय छानबिन आयोग गठन गरेर यो घटना किन भयो, कसरी भयो र यस्तो घटना अब आगामी दिनमा कहिल्यै नहोस् भन्ने गरी राज्यले
होइन, जेन्जी आन्दोलनले बनेको सरकारले नै जेन्जीलाई हेरेन भन्ने छ, जेन्जीको दुःख बुझेन यो सरकारले।
एकदम गम्भीर भएर आज मन्त्री परिषद बैठक पनि बसिराखेको छ, गम्भीर भएर समीक्षा गरेर ऐन कानुनको कुरा गर्न चाहन्छु म।
खास गरेर ट्राफिक जरिवानाकै कारणले गर्दाखेरि नागरिकले ज्यान गुमाउनु पर्ने अवस्था
होइन, ट्राफिक जरिवाना गलत भयो क्या, यो धेरै भयो क्या।
दुईटा।
किन भन्दाखेरि होइन पुरानो पनि गलत छ भने त सच्याउनु पऱ्यो नि त।
होइन। नयाँ त कार्यान्वयनमै आएको छैन नि, यो त पुरानै हो।
यो त नयाँ सरकार हो, जनमत प्राप्त सरकार हो।
उहाँहरूले बढाइरहनु भएको छ, कहाँ सच्याउनु भएको छ?
होइन, त्यही भएर बरु त म त के भन्छु भने बढाउनुभन्दा अब त झन् कम गर्नु पर्थ्यो। विगतको सरकारले गरेको गल्ती यो सरकारले गल्ती गर्ने छुट छैन।
यता यसको दोषी कसलाई मान्नुहुन्छ? यो कारण के हो भने
पहिला छानबिन गर्नु है, सुन्नुहोस् है, पहिला काठमाडौँ महानगरपालिकाले पनि गम्भीर हुनुपर्छ। फुटपाथमा काम गर्नको लागि छ नि मान्छेहरूले रोजगारी गरिरहँदाखेरि त्यस्ता मान्छेलाई लखेट्ने कुट्ने काम गर्नु हुँदैन, पहिलो कुरा काठमाडौँ महानगरपालिका।
यो फुटपाथको कुरा मात्रै होइन, यहाँ सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरबाट धपाइएको छ,
हजुर, होइन, हरेक मान्छेहरूको नागरिकको पीडा छ नि त, नागरिकको पीडा छ क्या, सुकुम्बासीको पीडा छ, मजदुरको पीडा छ, गरिब निमुखा जनताको पीडा छ, हाम्रो पनि पीडा छ, तपाईँको पनि पीडा छ, संसारको।
यो सधैँ मजदुरै पीडामा रहने गरिबै।
किनभने हामी के चाहन्छौँ भन्दाखेरि अहिलेको वर्तमान सरकारको जुन जनमत प्राप्त गरेको शक्तिशाली सरकारको ध्यान भनेको जनताको समस्या समाधान गर्ने हो, जनतालाई सेवा सुविधा दिने हो, जनतालाई सम्पन्न बनाउने हो, पीडितलाई न्याय दिने हो।
त्यो देखिएन।
पीडितलाई गणेश नेपालीको
अब गणेश नेपालीको न्याय चाहिँ के त? अब छानबिन गर्ने, क्षतिपूर्ति दिने, सकिहाल्यो।
घटनापछि त धेरै युवाहरू आँखामा आँसु आयो।